Hello guys, welcome to the video. है, लास्ट भिडियोमा चाहिँ हामीले कुलम्स ल सकाइसकेका छौँ। कुलम्स लसम्म हामी अहिले के गर्दैछौँ भन्दा यो क्लास 11 को हो। क्लास 11 को इलेक्ट्रोस्ट्याटिक्स गर्दैछौँ हामी। क्लास 11 को इलेक्ट्रोस्ट्याटिक्सको हामी फर्स्ट च्याप्टर, त्यो पनि फर्स्ट च्याप्टर के भन्दाखेरि इलेक्ट्रिक चार्जेस हैन, इलेक्ट्रिक चार्जेस हो। यो च्याप्टरको हामीले थ्योरी लगभग लगभग पढिसकेका छौँ। अब चाहिँ हामी न्युमेरिकल गर्न जाँदैछौँ र न्युमेरिकलको चाहिँ म लगभग 2-3 वटा भिडियो लिएर आउनेछु, जहाँनिर चाहिँ सबै किसिमको न्युमेरिकलहरू है सबै लेभलको म ट्राई गर्ने जति सक्दो कोसिस गर्नेछु है त। सो अब जाउँ सिधै न्युमेरिकल गर्नको लागि। ओके, सो न्युमेरिकल क्वेसनहरूको लेभल त्यस्तो धेरै डिफिकल्ट छैन, मोडरेट लेभलको छ। एनइबी को एक्जाममा, फाइनल एक्जाममा सोध्ने जस्तै जस्तै क्वेसनहरू छ। सो अब त्यही क्वेसनहरू हामी प्र्याक्टिस गरौँ है त। सो अझै अरू भिडियोहरूमा चाहिँ म अलिकति लेभल अप गरेर क्वेसनहरू पनि ल्याउने ट्राई गर्छु है। सो अहिले चाहिँ यस्तै क्वेसनहरू प्र्याक्टिस गरौँ। सो यहाँनिर क्वेसन नम्बर यो फर्स्ट क्वेसनहरू 6 number question, two charges 2 into 10 को पावर -6 कुलम भनेको 2 microcoulomb and 1 microcoulomb are placed at a separation of 10 centimeter. Where should a third charge be placed such that it experiences no net force due to the charges? भनेपछि यहाँनिर एउटा चार्ज छ Q1, Q1 बराबर छ 2 माइक्रोकुलम। यहाँनिर अर्को चार्ज छ Q2, Q2 बराबर छ 1 माइक्रोकुलम। यो दुईटा बीचको सेपरेसन छ वो 10 सेन्टिमिटर। 10 सेन्टिमिटर सेपरेसन छ भने हामीलाई के निकाल्नु पर्छ भनेर सोधेको छ भन्दा, के निकाल्नु भनेर सोधेको छ भन्दाखेरि म के गरिदिउँ, के सोधेको छ भन्दा भनेको के गरिदिउँ कि एउटा मसँग Q0 भन्ने अर्को चार्ज छ, यसको म्याग्निट्युड जति भए नि भयो मतलब भएन। यसलाई म कहाँ राखिदिउँ, यहाँ राखौँ कि यता राखौँ कि यसलाई म लगेर यहाँ राखौँ कि कहाँ राखौँ, ताकि के होस् भन्दा यसले के नगरोस्, यसले फोर्स एक्सपिरियन्स नगरोस्। भनेको फोर्स एक्सपिरियन्स गर्ने नि भइहाल्यो, नेट फोर्स एक्सपिरियन्स नगरोस्। भनेपछि अब के कुरो बुझ्नु पर्यो भन्दा यहाँनिर यो चार्ज र यो चार्जको नेचर के छ, सेम नेचरको चार्जहरू छ दुईटा। यदि दुईटा सेम नेचरको चार्ज छ भने हामीले पक्कै पनि के गर्नुपर्छ भन्दाखेरि in between the two charges, in between the line joining the two charges राख्नुपर्ने हुन्छ हाम्रो थर्ड चार्ज। जस्तो के भन्न खोजेको भन्दा यो दुईटा चार्जलाई हामी जोइन गरिदिउँ है त। ओके, कहाँ गयो, ल यो दुईटा चार्जलाई हामी जोइन गरिदिउँ यसरी, यो दुईटा चार्जलाई यसरी जोइन गरिदिउँ। यसरी जोइन गरिदिँदाखेरि अब हामीले थर्ड चार्जलाई चाहिँ कहाँ राख्नुपर्छ, यही लाइनको कतै राख्नुपर्छ। सपोज मैले यहाँ राखिदिएँ क्यू नटलाई भने, यहाँ राखिदिएँ क्यू नटलाई, अनि सपोज यो क्यू not positive छ भने यो पनि पोजिटिभ हो, यो पनि पोजिटिभ हो, यसले यसलाई के गर्ने भयो, ठेल्ने भयो, यसले यसलाई के गर्ने भयो, रिपल गर्ने भयो, रिपेल गर्ने भयो, यसले यसलाई यतापट्टि ठेल्ने भयो, यसले है Q1 ले गर्दाखेरि यो यता ठेलियो। त्यस्तै Q2 पनि पोजिटिभ, यो पनि पोजिटिभ, फेरि यसले गर्दा यो यतापट्टि ठेलियो। भनेपछि त यहाँ अपोजिट भयो, के भयो, अपोजिट भयो। अब अपोजिट त भयो, अपोजिट भयो, हाम्रो के हुन नेट फोर्स जिरो हुनको लागि, नेट फोर्स जिरो हुनको लागि के के हुनुपर्छ, यो पहिला त अपोजिट हुनु पर्यो, अपोजिट हुनु पर्यो, त्यस पछाडि इक्वल पनि हुनु पर्यो। अब यो एउटा कन्डिसन त मिट गर्यो, अब अर्को कन्डिसन पनि मिट गर्छ, तर अपोजिटै भएन भने त इक्वल पनि हुँदैन। सो इक्वल त होला, तर पनि नेट फोर्स त जिरो भएन नि त, होइन। सो यहाँनिर अपोजिट भयो भनेपछि यता कतै राख्दाखेरि नेट फोर्स जिरो हुन सक्छ। तर यही अवस्थामा मैले यहाँ नराखेर कतै यहाँ नराखेर मैले बाहिरतिर कतै यतातिर राखिदिएको थियो भने के हुन्छ भन्दा यो क्यू not, यो पोजिटिभ, यसले यसलाई ठेलो, यो पोजिटिभ, यसले पनि यसलाई ठेलो है। भनेपछि यहाँनिर त भनेको सेम डिरेक्सनमा भयो, अपोजिट डिरेक्सनमा फोर्स भएन, त्यही भएर क्यान्सल हुने त यहाँनिर कुरै भएन, क्यान्सल हुने त कुरै भएन। भनेपछि त बिचमै राख्नु पर्यो, बिचमै राख्नु पर्यो भने राखिदिउँ। अब यहाँ अपोजिट आइसक्यो, अब यसलाई के गरिदिने, इक्वल बनाइदिने। सो F1 बराबर F2 गराइदिउँ। F1 बराबर F2 गराइदिँदा अब के हुने भयो भन्दाखेरि यहाँनिर F1 भने 1/4 pi epsilon naught into F1 भनेको Q1 र Q not बिचको force. So Q1 Q naught upon x square. Suppose मैले यसलाई यहाँदेखिको एक्स डिस्टेन्समा मैले यसलाई राखिदिएको छु है। अलिकति यो कस्तो लतर पतर भयो कि एकछिन, ल म अलिकति थोरै फेरि गर्छु, ल ठिक छ, केही छैन। यस्तो छ, यहाँनिर छ Q1, यहाँनिर छ Q2, यो छ यस्तो, यो दुईटा बिचको डिस्टेन्स 10 सेन्टिमिटर, Q1 छ 2 माइक्रोकुलम, Q2 छ 1 माइक्रोकुलम। हामीले के गरिदिने भन्दा थर्ड चार्जलाई ल्याएर राखिदिने, थर्ड चार्जलाई ल्याएर सपोज यहाँ राखिदिउँ Q नटलाई, यो कति डिस्टेन्समा भयो Q not भन्दा, यो Q not कति डिस्टेन्समा भयो, यहाँदेखिको एक्स डिस्टेन्समा भयो, यहाँदेखिको एक्स डिस्टेन्समा भयो भनेपछि यो डिस्टेन्स कति भयो, 10 माइनस एक्स भयो। अब यसलाई गरौँ, अब गर्नु त सकिहालिन्छ। अब is equals to 1 upon 4 pi epsilon naught into Q2 Q naught upon 10 minus x को स्क्वायर। भनेपछि यो F2 भनेको Q2 ले गर्दाखेरि Q1 ले एक्सपिरियन्स गरेको फोर्स भनेपछि त Q2 Q not राख्नु पर्यो। अनि जहिले पनि यहाँ जे जे चार्ज हुन्छ त्यही चार्ज बिचको डिस्टेन्स राख्ने हो यहाँ पनि हैन, त्यही मैले गरेँ। सो यो र यो त गइगयो, Q not Q not पनि गइगयो। यहाँबाट के देखियो, Q1 upon Q2 is equals to x by 10 minus x को होल स्क्वायर है। अथवा Q1 भनेको कति 2 माइक्रोकुलम, Q2 भनेको कति 1 microcoulomb is equals to x त x भइहाल्यो, 10 माइनस x को स्क्वायर। सो माइक्रो माइक्रो गयो, कुलम कुलम गयो, यतापट्टि गयो, यो अन्डर रुट आयो भने root 2 is equals to x by 10 minus x भयो। यसलाई एकचोटि रेसिप्रोकल गरिदिनु भने 1 अपन रुट 2, यहाँनिर नअट्ने पो भयो त, अलिकति म यतापट्टि लेख्छु ल, 1 अपन रुट 2 यसलाई हटाइदिउँ, ओके यहीँ राखौँ। अब यहाँ है त, और 1 अपन अन्डर रुट 2 बराबर 10 माइनस x by x, यो भनेपछि अब 10 by x minus 1, 1 upon root 2, 1 upon root 2 plus 1 is equals to 10 by x, therefore root 2 भनेपछि यतापट्टि गयो 10 root 2, x is equals to 10 under root 2 divided by 10 under root 2 divided by 1 plus under root 2, यो भनेको 5.85 सेन्टिमिटर। भनेपछि अब यहाँदेखि 5.85 सेन्टिमिटर यता राख्दा, यो 5.85 सेन्टिमिटर यता राख्दाखेरि यसले के गर्दो रहेछ, नेट फोर्स एक्सपिरियन्स नगर्दो रहेछ, नेट फोर्स जिरो हुने रहेछ यहाँनिर। भनेपछि यसबाट के बुझ्नु पर्यो भन्दा यो Q1 को म्याग्निट्युडमा यो डिस्टेन्स डिपेन्ड गर्दैन, Q1 को म्याग्निट्युड जति भए पनि फरक पर्दैन है। Q1 को नेचरमा चाहिँ डिपेन्ड गर्छ कि गर्दैन होला त? Q1 को नेचरमा चाहिँ डिपेन्ड गर्ला कि नगर्ला? Q1 को नेचरमा पनि डिपेन्ड गर्दैन, सरी Q0 को नेचरमा पनि डिपेन्ड गर्दैन। यो नेचर अघि मैले पोजिटिभ एज्युम गरेको छु, नेगेटिभ भए पनि फरक पर्दैन। नेगेटिभ भयो भने के होला त? नेगेटिभ भएको नि केस हेरौँ न त ल। नेगेटिभ भएछ भने यो नेगेटिभ भएछ भने यदि यसले यसलाई गर्ला यतापट्टि एट्र्याक्ट, यसले यसलाई गर्ला यतापट्टि एट्र्याक्ट, फोर्स त उति नै हो, फोर्स त उति नै लाग्ने भने फेरि अपोजिट भयो कि भएन? भयो। अपोजिट भयो भने अपोजिट हुने बित्तिकै अब इक्वल त हामीले यहाँबाट इक्वल गराइदिइहाल्यौँ आफैले। सो अपोजिट हुने बित्तिकै अब क्यान्सल आउट हुने कुरो यहाँनिर हुन सक्छ है, क्यान्सल आउट हुने चान्सेस भन्छ। भनेपछि अपोजिट त हुनै पर्यो नि त, त्यो त हाम्रो प्रिरिक्विजिट भयो होइन, अपोजिट हुने त प्रिरिक्विजिट भयो, that is the bare minimum. Okay, so यसकै अर्को फलोअप क्वेसन मैले यहाँ छेउमा राखेको छु, यो क्वेसन पनि सल्भ गरौँ है त। सो यो क्वेसनमा चाहिँ के छ भन्दा यस्तै छ, Q1 छ यतापट्टि, Q2 छ यतापट्टि, अनि यसले चाहिँ के भनेको छ भन्दा Q1 जस्ताको त्यस्तै छ 2 माइक्रोकुलम, र Q2 मा चाहिँ के गर्यो -1 माइक्रोकुलम राखिदियो। Q2 लाई चाहिँ चेन्ज गरियो, अघि के थियो 1 × 10⁻⁶ कुलम थियो, मतलब 1 माइक्रोकुलम थियो, अब चाहिँ के गर्यो त्यसलाई नेगेटिभ 1 माइक्रोकुलमले रिप्लेस गरियो। अनिखेर सेपरेसन त त्यही, सेपरेसनलाई चलाइएको छैन है, सेपरेसनलाई चलाइएको छैन, सेपरेसनलाई चलाइएको छैन, सेपरेसन जतिको त्यति, सेपरेसन जतिको त्यति, सेपरेसन त जतिको त्यति नै छ, सेपरेसन जतिको त्यति नै छ भने सेपरेसन त यहाँदेखि यहाँसम्म उति नै छ। अब यो कति 10 सेन्टिमिटर हो, 10 सेन्टिमिटर। ल अब यो अवस्थामा चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दा यदि चार्जको नेचरहरू अपोजिट छ, यो चार्ज के छ पोजिटिभ छ, यो चार्ज के छ नेगेटिभ छ भने यदि चार्जको नेचरहरू अपोजिट छ भने यो अवस्थामा भनेको नेट फोर्स एक्सपिरियन्स गर्ने ठाउँ भनेको के हुन्छ बाहिर हुन्छ है, आउटसाइड अफ चार्जेस। यानि के थियो चार्जको नेचर सेम थियो, सेम नेचरको चार्ज हुँदाखेरि के थियो somewhere in between the charges joining the line हैन, इन जोइनिङ the line. यहाँनिर चाहिँ के हुने भयो आउटसाइड the charges. Suppose यता छ मानौँ, यता छ मानौँ, यहाँनिर क्यू not ल्याएर मैले राखिदिएँ, यहाँनिर राखिदिएँ कति डिस्टेन्समा भन्दा यहाँदेखि एक्स डिस्टेन्समा, यहाँदेखि एक्स डिस्टेन्समा, Q2 देखि एक्स डिस्टेन्समा भने अब यो पोजिटिभ यो पनि पोजिटिभ यदि मैले माने भने अब कुनले कसलाई ठेल्ने र तान्ने काम गरिदिउँ हामी, ठेल्ने र तान्ने, यो नेगेटिभ यो पोजिटिभ, नेगेटिभ र पोजिटिभले यसलाई यता तानो, यो पोजिटिभ यो पनि पोजिटिभ, यसले यसलाई यता ठेलो भनेपछि अब के हुने भयो यहाँनिर अपोजिट भयो, अपोजिट भयो भने अब इक्वल हुने चान्सेस छ, मतलब इक्वल हुनु हामीले गराइदिने, इक्वल भएपछि अब यहाँनिर क्यान्सल आउट हुने अथवा नेट फोर्स जिरो हुने चान्स छ, मजाले छ है, चान्स होइन पक्कै छ। सो अब हेरौँ, सो यो एक्स हो भने अब यहाँनिर पनि F1 बराबर F2 गराइदिउँ। सो यहाँ पनि same 1/4 pi epsilon naught into Q1, F1 भनेको Q1 र Q0 बिचको डिस्टेन्स भनेको छु मैले। So Q1 Q0 upon अब भनेको Q1 र Q0 भनेको भयो, अब यहाँ माथि जे लियो तल त्यसकै दुईटाको बिचको डिस्टेन्स लिनु भनेपछि Q1 र Q0 को बिचको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म 10, यहाँदेखि यहाँसम्म x भनेपछि total distance 10 plus x, 10 plus x को स्क्वायर बराबर 1 by 4 pi epsilon naught into अब यहाँनिर F2 भनेको Q2 र Q not बिचको Q2 into Q not, माथि जे लेखेको छ त्यही दुईटा बिचको डिस्टेन्स Q2 र Q not बिचको डिस्टेन्स x x square. यहाँबाट हेर्ने हो भने 1 by 4 pi epsilon naught 1 by 4 pi epsilon naught गयो, Q not Q not पनि गयो। सो यसरी हेरौँ ल, के गरौँ भन्दा Q1 upon Q2 भनेको 10 प्लस x by x को होल स्क्वायर, मैले क्रस मल्टिप्लाई गरेर यसो मिलाइदिएँ है। सो Q1 भनेको कति हुने भयो भन्दा 2 माइक्रोकुलम, Q2 भनेको 1 माइक्रोकुलम, 2 माइक्रोकुलम। यहाँनिर चाहिँ यो इम्पोर्टेन्ट है त, के भन्दाखेरि यहाँनिर लिँदाखेरि चाहिँ अब यो त खासमा Q2 भनेको त -1 माइक्रोकुलम छ नि, यो माइनस पनि छ नि, तर नेगेटिभ नलिने क्या, म्याग्निच्युड मात्रै लिने। चार्जको हिसाब गर्दाखेरि के लिने, म्याग्निच्युड मात्रै लिने, तर पोटेन्सियल फोर्सको इलेक्ट्रिक फिल्डको गर्दाखेरि के लिने, म्याग्निच्युड मात्रै लिने। तर यदि पोटेन्सियलहरूको गर्ने हो भने त्यहाँनिर के लिने, साइन पनि लिने है। यो भनेको अब 10 प्लस x upon x हुने भयो। यसो गरौँ न यसलाई, ओहो त्यसो गर्दा झमेला हुन्छ कि, यसो गरौँ न, के गरौँ भन्दा यसलाई धेरै ल्याङ ल्याङ नगरौँ, यसलाई यत्तिकै स्क्वायरमै राखिदिउँ। यो भनेको माइक्रो माइक्रो गयो, √2 भयो, √2 यताबाट आयो। यो भनेको 10 बाई x plus 1 भयो, भनेपछि √2 minus 1 is equals to √2 minus 1 is equals to 10 upon x, therefore x is equals to 10 upon √2 minus 1। यो मलाई लाग्छ कति हुन्छ भन्दा 24 समथिङ हुन्छ। 10 upon under root 2 minus 1, yes 24.14, okay 24.14 centimeter, 24.14 centimeter। यहाँ देखिएको चाहिँ छ कि छैन है, मेरो अनुहारले छोपेको छैन जस्तो लाग्छ। सो यहाँदेखि 24 सेन्टिमिटर यता राख्दाखेरि बल्ल के गर्दो रहेछ, यसले नेट फोर्स जिरो हुँदो रहेछ है। एकदम इम्पोर्टेन्ट क्वेसन, यस्तो खालको क्वेसन हामीलाई धेरै सोधिरहेको हुन्छ। र यसमा चाहिँ अलिकति थोरै यसलाई थोरै जेनरलाइज गरिदिने हो भने, अब यसलाई एमसिक्यूको फर्ममा यसलाई गर्नु छ भने चाहिँ यसलाई कसरी गर्न सकिन्छ भन्दा म यहाँनिर लेखिदिन्छु र जस्तो यहाँनिर म गरिदिन्छु। यहाँनिर Q1 छ, यहाँनिर Q2 छ, यो दुईटाको बिचको सेपरेसन छ, यो दुईटाको बिचको सेपरेसन छ R है। भनेपछि F1 बराबर F2 कतै यतातिर राख्यो Q not भने F1 बराबर F2 हो भने 1 upon 4 pi epsilon naught into Q1 Q naught by यहाँदेखि यहाँसम्म डिस्टेन्समा हामी मानौँ x भयो भने यो भनेको कति भयो, r minus x भयो। भनेपछि x square is equals to 1 upon 4 pi epsilon naught into Q2 Q naught upon r minus x को होल स्क्वायर भयो। सो के के काट्यो काटिदिउँ, यो र यो काट्यो, यो र यो काट्यो। भनेपछि अब यसलाई कसरी गर्ने भन्दा r minus x by x को whole square, r minus x by x को whole square is equals to Q2 upon Q1। So root लिने हो भने अब के भन्छ त यहाँ भन्दा रुट लिने हो अथवा यसो गरौँ न, यसलाई यहाँनिर सेपरेट गरिदिउँ। सेपरेट गरिदिने हो भने r by x minus 1 is equals to under root Q2 upon Q1। So r by x भनेको under root Q2 upon Q1 plus 1 हुने भयो होइन। अब यहाँबाट हामीलाई x आएको भनेपछि x is equals to r by under root Q2 upon Q1 plus 1। So दुईटा चार्जको नेचर सेम हुँदा, सेम नेचर हुँदा यस्तो भयो, सेम नेचर हुँदा यस्तो हुन्छ। अनि अपोजिट नेचर भयो भने x is equals to r by under root of Q2 minus Q1, यो Q2 minus Q1 minus 1 हुन्छ अपोजिट नेचर भयो भने। अनिखेर यो x भनेको के हो भन्दा, यो x भनेको अर्को कुरा के बुझ्नु पर्यो भन्दा यो जुन x छ यहाँनिर, यो x भनेको के हो भन्दा डिस्टेन्स फ्रम तलको है। x भनेको के हो, डिस्टेन्स फ्रम तल भनेको Q1 देखिको डिस्टेन्स। यहाँ मैले x लाई के मानेको छु, Q1 देखिको डिस्टेन्स, त्यही भएर x भनेको Q1 देखिको डिस्टेन्स, डिस्टेन्स फ्रम तलको भनेर याद गर्ने। Where x is equals to distance from तलको, डिस्टेन्स फ्रम तलको, x भनेको डिस्टेन्स फ्रम तलको है त। सो यसरी हामीले सल्भ गर्न सक्छौँ। भनेपछि जेनरल फर्मुला के भयो, x is equals to r upon under root Q2 upon Q1 plus minus 1। यदि चार्जहरूको नेचर सेम छ भने हामीले के लिने, पोजिटिभ। यदि चार्जहरूको नेचर नेगेटिभ अपोजिट छ भने हामीले के लिने, नेगेटिभ है। त्यो अर्को क्वेसनहरू पनि यही फर्मुलाबाट झ्याप्पै गरिदिन मिल्छ। के कुरा ध्यान राख्नु पर्यो भन्दा यो x भनेको के हो, फ्रम Q1, यो तल जे राखो त्यहाँदेखिको, यदि तल Q2 राख्ने भने यो फ्रम Q2 को डिस्टेन्स है, त्यसरी बुझ्नु पर्यो। ओके ल, यो अलिकति मैले अब्जेक्टिभ तरिकाले गर्ने पनि भन्दै। ल अब अर्को क्वेसन गर्न थालौँ। अर्को क्वेसन अलिकति इन्ट्रेस्टिङ क्वेसन छ। सो ओके, यो क्वेसन गरौँ है त। यो मिनिमम फोर्स भनेर सोधेछ। Two charge particle are placed at a distance भनेपछि दुईटा चार्ज पार्टिकल छ, एउटा अर्को एउटा अर्को। सो दुईटा चार्ज पार्टिकललाई डिस्टेन्समा राखिएको छ, डिस्टेन्स पनि फिक्स गरिएको छ 1 सेन्टिमिटरमा। भने के भनेको छ त भन्दाखेरि फोर्स मिनिमम कति हुन्छ, मिनिमम फोर्स कति हुन्छ होइन। हामीलाई थाहा छ, we know, what do we know, हामीलाई थाहा छ, के थाहा छ, फोर्स भनेको 1 upon 4 pi epsilon naught into Q1 Q2 upon R square हुन्छ। भनेपछि अब के हेर्नु पर्यो भन्दा or F is equals to constant के के छ, यो त कन्स्टेन्ट हो, यो त के हो कन्स्टेन्ट हो भनेपछि 9 इन्टु 10 को पावर 9, अनि यो आर पनि क्वेसनले कन्स्टेन्ट फिक्स गरिदियो भनेपछि यो भनेको 10 को पावर माइनस 4 हुने भयो। सो इन्टु Q1 Q2 भनेपछि यो भनेको 9 इन्टु 10 को पावर 13 इन्टु Q1 Q2 F भनेको यति भयो। अब यहाँबाट हामीलाई Q1 Q2 त दिएको छैन, अब यहाँ हामीले आफै पत्ता लगाउनु पर्यो कति हुन्छ भनेर है। सो हामीलाई के थाहा छ भन्दा जस्तो A is proportional to B भयो भने B बढ्दाखेरि A पनि बढ्छ, A is proportional to B भयो भने B बढ्दा A पनि बढ्छ। अनिखेर यदि यसो नभएर A is inversely proportional to B भयो भने B बढ्दाखेरि A घट्छ। सो अब यहाँनिर के छ त भन्दा फोर्स is, यहाँ के छ force is proportional to Q1 Q2 भनेपछि Q1 Q2 को प्रोडक्ट मिनिमम हुँदा, यो प्रोडक्ट मिनिमम हुँदा, यो मिनिमम हुँदा यो के हुने भयो, F पनि के हुने भयो मिनिमम हुने भयो, यो पनि के हुने भयो मिनिमम हुने भयो। ल यही लेखौँ म। भनेपछि Q1 Q2 यदि मिनिमम छ भने यसले के इम्प्लाइ गर्छ, that implies force पनि के हुन्छ मिनिमम हुन्छ। भनेपछि अब Q1 Q2 को कति हुन्छ मिनिमम प्रोडक्ट भनेर हामीलाई पत्ता लगाउनु पर्यो। हामीलाई के थाहा छ भन्दा नेचरमा भनेको सबैभन्दा मिनिमम चार्ज कति एक्जिस्ट गर्छ नेचरमा, minimum charge that exist in nature is electronic charge E। भनेपछि Q1 पनि E हैन, यहाँनिर के हुने भयो यो मिनिमम हुनको लागि Q1 पनि E हुनु पर्यो है, अनिखेर Q2 पनि के हुनु पर्यो E हुनु पर्यो। त्यसो हुँदा force is equals to 9 into 10 को पावर 13 इन्टु Q1 पनि E Q2 पनि E भनेपछि E square. भनेपछि यसको भ्यालु हेर्ने हो भने 9 10 को पावर 13 इन्टु 1.6 इन्टु 10 को पावर माइनस 19 को होल स्क्वायर हुन गयो। सो यो गर्ने हो भने 9 इन्टु 10 को पावर 13 इन्टु 1.6 इन्टु 10 को पावर माइनस 19 को होल स्क्वायर, यो भनेको कति हुने भएछ भन्दा 2.304 इन्टु 10 को पावर माइनस इन्टु 10 को पावर माइनस 24 न्युटन। सो यो चाहिँ के हुने भयो मिनिमम फोर्स हुने भयो है। यसमा के कुरा बुझ्नु पर्यो, यही मिनिमम चार्जको कुरा बुझ्नु पर्यो। चार्ज मिनिमम हुँदा, चार्जहरू मिनिमम हुँदाखेरि के हो फोर्स पनि के हुन्छ मिनिमम हुन्छ है। ओके, यति कुरा बुझ्नु पर्यो।